देखाउँछु है तपाईँहरूलाई
यो चाहिँ यो घरमा पालेको यसले भात सात के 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 खान्छ क्या।
भिडियो। भातहरू सबै खान्छ
त्यही भएर यो झोलातिर सुँघ्यो हिँड्दा नि।
अहिले त खानेकुरा जस्तो मागिरहेको थियो यहाँनिर।
मृग। आमा कति लामो सिङ रहेछ। यो चाहिँ घरमा पालेको मृग।
कुन चाहिँको हो
कसले पालेको थाहा छैन?
अहिले भर्खरै उयो यताबाट निस्केर आएको, जान्छ यो अहिले वर्षा भएन।
यो? कुन आर्मी क्याम्पतिर कतै कतै पालेको हुन्छ
त्यो ऊ होला कि अस्ति नै एकचोटि चोकमा थियो कि, त्यही होला कि
यो।
यो चोकमा निस्किरहने त त्यो सिङ छैन, सिङ नभएको हो त्यो त।
पहिला एकचोटि सिङ नभएको। सिङ थिएन।
त्यो जहिले पनि निस्किरहन्छ हाम्रो गेटतिर।
अन्त हरिण भन्नु त हरिण,
यो त सिङ भएको हो। ऊ अहिले खानेकुरा दिएको म
हरिण हो कि मृग हो यो?
मृग भन्छ क्यारे।
मृग हो। कहाँबाट आएको होला?
सिङ आएछ फेरि।
कसले पालेको निस्केर आए जस्तो छ।
अब यता उहाँ आँगनमा त सिङले दलदल गरेर यहाँनिर।
अब बाउले कति गर्छ
घरपालुवा मृग रहेछ, त्यही भएर नडराएको क्या।
यहाँ गाउँतिर छ नि, गाउँ।
यहाँ बसिरहेको थियो कि त्यो मृग, अहिले चाहिँ गएछ। त्यो चाहिँ यहाँ हाम्रो पथलैयाको सशस्त्र प्रहरी बलले पालेर राखेको चाहिँ मृग हो। कहिले कहिले यतातिर आउँछ कि डुल्नलाई, अनि आफै जान्छ फर्किन्छ। हेलो एभ्रिवान, नमस्ते झोरले, अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। अहिले चाहिँ बिहानको समय हो, सो म चाहिँ चिया खान जाँदैछु। अनि मैले बिहान बिहान चाहिँ हजुरहरूलाई त्यो मृगको भिडियो चाहिँ राखेँ। त्यो चाहिँ यहाँ हाम्रो पथलैयाको सशस्त्र प्रहरी बलले चाहिँ पालेर राखेको चाहिँ मृग हो। अनि कहिले कहिले त्यहाँ रोडतिर चोकतिर पनि डुलिरहेको हुन्छ, अनि कहिले कहिले यतातिर आउने अनि फर्किने पनि गर्ने रहेछ। सो अनि मैले चाहिँ देखेको बेलामा चाहिँ भिडियो पनि क्याप्चर गरिहालेको। मैले आज पनि भिडियोको सुरुवात चाहिँ गरिसकेको छु। सो हेर्दै जानुहोला हाम्रो भिडियो के कस्तो लाग्छ। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। म चाहिँ भर्खर उठेछु, यहाँ चिया उम्लिँदैछ। सो अब म चाहिँ चिया खान्छु है।
यो अर्को यहाँ हेर्नु त, यो ए
झुन्ड्यो कुखुरा झुन्डेर मर्न
केही हुँदैन दिदी, त्यो केही हुँदैन।
होइन रहेछ।
हावा निकालेको होला नि।
तपाईँ खुट्टामा टिपेर राख्नु भुइँमा।
के हो बाबु?
कुन चाहिँ भाले हो दिदी छान्नु? म त चिन्दिनँ, उस्तै देख्छु। दाइ तपाईँले चिन्नुहुन्न?
त्यसले त औँलाले
मैले चिनेर के गर्नु, पोथी नि बेच्नुपर्छ।
ए पोथी पनि बेच्नुपर्छ भने
अनि मैले पोथी बेच्नु भाले के गरेको छैन, त्यो धेरै खाँदा हात भयो।
ऊ यस्तो आ गरेछ हौ।
त्यो
म त यस्तो यस्तो लिने हौ, अलि ठुल्ठुलो खुट्टा भएको।
सास फेरेको होला नि।
यो
राख्नु भुइँमा राख्नु फटाफट।
ऊ चाहिँ कुखुराले ठुङ्छ यहाँ, कस्तो हामीलाई ठुङ्छ।
भाले
एउटा टोकरीमा हाल्नु न।
अनि
भगिहाल्छ नि।
ऊ त्यसले क्या के अरे
दाइले नि मलाई अस्ति भाले भाले सब पोथी पो दिएको रहेछ।
यो कार्टुनमा हाल्नु छानेको जति।
कुनै पोथी पर्छ, कुनै भाले पर्छ, यस्तो
पोथी मात्रै परेको जम्मा दुईवटा भाले 10। कता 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 कता
भुइँमा राख्नु, भुइँमा राख्नु।
अब बेच अह पख्नु है माइजू, बेच्ने मान्छेले त सबै सराबर गरेर दिने होला नि त।
अर्को छैन यहाँ काट्नु।
यहाँ चाहिँ कुखुराको चल्ला छान्दै हुनुहुन्छ। यसमा हाल्नु नि माइजू एकछिनलाई, कार्टुन त भेटेन।
भाले हो कि पोथी होला है चाहिँ।
त्यो भाले होइन,
अलि यो उस्नु भएको अलि यो लुन्डे लुन्डे भएको लिनु।
त्यो त भाले हुन्छ कि हुन्छ थाहा छैन।
हुन्छ कि होइन? हुन्छ।
ल भाले हुन्छ कि पोथी हुन्छ है, भोलि पर्सि थाहा हुन्छ।
बाबु बाबु आमा नगर्नु
बाबु नगर, मार्देला तैँले त।
बाबुले त
मार्यो मार्यो मार्यो। 3 4 5 6 7 8 हुन्छ। 8 भयो, 9 र 10 भयो।
वाउ हेर न, वाउ चल्ला चल्ला, वाउ अर्को पनि आयो।
ल बाबु मऱ्यो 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 मऱ्यो।
वाउ
तपाईँ कुखुराको टाउको भित्रभित्र छिर्दो रहेछ, म त कता हुँदा त
11 बाबु मऱ्यो मऱ्यो मऱ्यो।
कतिवटा लिने हो माइजूले?
यो च्याप्प सामान छ के,
कतिवटा लिने?
खै 5वटा हुँदैछ म यहाँ, म त छान्नै
च्याप्प सामान
अट्दैन है क्या है यसमा।
सकेन। खुट्टा अलि लामो लामो खोजेको, अलि सानो सानो म त लामो छोटो उस्तै देख्छु सबै।
यहाँ चाहिँ चल्लामा भालेको खोजी हुँदैछ।
खोजी हुँदैछ।
भाले भाले खोजी, भरे त पोथी पोथी पर्ला र।
सुवर पनि हेर्ने हो, खुट्टा पनि हेर्ने हो, अलि लामो लामो। खुट्टा त मैले सबै कालो बित्तिकै नलिने मलाई।
बुवाले के गर्नुभयो? बुवा के गर्नुभएको?
त्यही किरा निकाले के, भित्रभित्र किरा कुखुराले
भोलि पर्सि
यो त रमाएर ए पानी हालेर त्यो भित्र भएको किरा निकाल्नु भएको निस्किन्छ।
छ भने त्यो निस्किन्छ कि। यहाँ कतिवटा त खुवाइसक्यो।
ए कुखुरालाई खुवाउने। यो यस्तो पानी हाल्यो भने किरा निस्किन्छ, अनि त्यो कुखुरालाई खुवाउनु।
त्यहाँ हालिदियो, ठिकी मिर्ची हुन्छ,
यो त छक परेर बसेछ।
कालो
के हो बाबु? चल्ला भन नि, चल्ला।
कालो भाले भने नि तपाईँलाई मैले जानेछ फेरि।
ल ल ल।
कुन भाले कुन पोथी हो त्यो उस्तै देख्छु म त।
अटेन माइजू, अर्को भाँडा ल्याइदिउँ, अर्को
छ नि यत्रो छ यहाँनिर। ल ल
कहीँ नबेचेर आएको छ त।
माइजू यहाँ लिनु कार्टुन, त्यसमा अरू उसो छ हेर्नु।
कालै आउँछ कि रातो आउँछ कि छिर्के मिर्के आउँछ यो कालोहरू?
कुन कुन भन्नु त?
छिर्के मिर्के हुन्छ होला।
कालो छिर्की मिर्की हुन्छ। कतिवटा गन्यो?
6 7 गर्नु है दाइ। 8 9
त्यहाँ तल सफा गरेको होइन।
10।
कतिवटा भयो बाबु?
यो हो भाले हो यो।
नयाँच्नु है बाबु, ए बाबु
यता यता यत्रो भाले हुन्छ र
9वटा भयो।
नयाँच्नु है। कतिवटा भयो खोइ हेरौँ त, त्यहाँ
10वटा भयो।
बा
हेर्नु है।
फोहोरमा गनेर अनि म उ गर्छु है।
भएन, मैले नानीहरूसँग तपाईँले छानी छानी भर्ती पछि दिनुभयो।
कतिवटा राख्ने हो हामीले?
13वटा जति। उहाँ फोहोरमा लाने पाउनु न, आउनु न यहाँ,
यो चाहिँ के हो?
खोरमा
यो भाले हो
यहाँ आउनु,
हाल्न जाऊ,
कि पोथी हो?
यहाँ आउनु,
खोरमा हाल
हजुर भाले हो, भाले।
आउनु, आउनु, ल आउनु, आउनु।
जाऊ, खोरमा हाल। कसरी गोटाको?
100 रुपियाँ।
100 रुपियाँ हो।
100 रुपियाँ।
10वटा भयो। अब खोइ कताबाट कुन हाल्नु? दिदीको त पुग्छ है क्या?
यिनीहरूले त टाउको निकालेको त
त्यो भाले हो।
कुन चाहिँ?
अचटेर मर्ला नि।
भाले
यिनीहरूलाई गर्मी भएर होला हावा खान निस्क्यो।
बराबर
ल 11। खै यो त भाले भन्छ दाइले, पोथी निस्क्यो भने मैले दाइले जाने।
भाले हो के?
भाले त नि, यो पनि भाले हो होइन।
आमाले नि राख्ने आमा?
होइन, यहाँ मम्मीहरूलाई छानिदियो नि, मम्मीहरूलाई छानिदिएको
भाले हो के?
दाइ होइन होला, तपाईँले भाले।
ए
तपाईँको पोथी यहाँ हेर्नु कस्तो हुन्छ भने नि तपाईँ विश्वासै गरेन होइन। यस्तो चाहिँ पोथी हुन्छ,
कस्तो पोथी हुन्छ?
यस्तो
यो भाले चाहिँ कस्तो हुन्छ?
यो खडेको यो छ नि, एउटै साइजको छ त यो। यहाँ हेर्नु, यहाँ एउटै साइजको छ, यो खडे
ए यो स्योर छैन,
फोटो लामो
छ नि,
बिचमा
चाहिन्छ हो।
यो पोथी हो।
खोडे भएको पोथी हुन्छ।
अनि खोइ कुन हो त नभए म त चिन्दैन।
सराबर भएको चाहिँ भाले।
11वटा भइरहेको छ भर्खर।
कतिवटा लिने माइजू?
चल्ला
खै म त कति 11 12 दिनु पर्ला नि साइनलाई चाडा भनेको कि।
अलिक ठुलो खालको चल्लाहरू किन्नुलाई बेला भएर नि।
ए 12 4 16वटा। यहाँ चाहिँ कुखुराको चल्ला बेच्न आउनुभएको छ। एउटाको चाहिँ 100 रुपियाँ अरे। हाम्रो चाहिँ कतिवटा राख्नुभयो? 10-12वटा। यसले चाहिँ यहाँ खेलाउने अझै छान्दै हुनुहुन्छ।
यो लाउनु झन्डै गाँड निचोर्दै।
हाम्रो चाहिँ यहाँ कतिवटा छानेर राख्नु भइसक्यो, यसले यहाँ चलाउने भनेर। यहाँ बाबु तिमीले त मार्छौ नि,
एउटालाई ऊ माम खाएको हेर्न त ऊ तिनीहरूले माम खाएको।
तिमीले त अनि यस्तो गरेर मारिदिन्छौ त। एउटा कार्टुनमा हालिदिनु न त।
जानु जानु एउटा मागेर ल्याउनु।
एउटा यहाँ माग, ऊ त्यो बाजेलाई एउटा दिनुहोस् भन, दिनुहोस् भनेर ल्याऊ, दिनुहोस् भन।
एउटा होइन दुईटा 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 दिनुहोस् अरे, दिन्छ तँलाई माग्न।
कार्टुन बोकेर माग्न आएछ त्यो।
पोथी नदिनु मलाई।
दुईटा दिनुहोस्।
ओ
यहाँ हाल्ने, यहाँ
त्यसै पनि भाले पोथी निस्किन्छ
मम्मी त्यहाँ हेर्नु, कार्टुन बोकेर माग्न आएछ त्यो
माग्न आएको र कार्टुन बोकेर।
त्यहाँ हाल्नु, बिस्तारै हाल्नु बाबुले, त्यस्तो डाँडमा
त, दिनुहोस् रे।
12वटा भयो दाइ, खोइ अझ चाडा।
झ्याप्पै समात्छ।
अब
बिस्तारै हाल्नु, बिस्तारै हाल्नु, समातेर।
अँ स्याबास,
अझै दिनुहोस्।
अर्को अर्को पनि दिनु रे, सेतो हुन्छ नि पहेँलो।
यो चाहिँ कस्तो हुन्छ भाइ? अहिले दुध दुध गरेर अर्को रङको
बानो पनि ल्याएन मेरो त मादा, मलाई त बानो गाई। अहिले उता माथि हाल्नु पऱ्यो कोर्सामा।
कालो मन पर्दैन भने कालोहरू चाहिँ जम्मा
कालो हालिसक्यो चाडा।
यो सम्म निस्किन्छ कालो।
ऊ यसले त गाडी गुडाउनु लाग्यो कुखुरालाई।
यो त मुख हेर्नु त, यो अहिले पिग्ली गयो भने नि
ल गाडी गुडाउ।
अर्को यहाँ दिनु दिनु बाबुले हाल्ने।
यो खुट्टा अलि ठुलो यस्तो भएर लिएको कि मैले।
अब यसले गाडी के अरे गाडी
आची गऱ्यो
ऊ भइसक्यो, बन्द
गुडाउने,
ऊ आची गऱ्यो ऊ कोकोले
गरिदिए, बन्द गरिदिए नानी।
गाडी गुडाउने खेलाउने गरेर कतिवटा त खाना पाक्यो।
आची गर्ने। के
अस्ति नै यहाँ हामी हुँदाखेरि पनि मम्मीले कहिले मङ्सिरको 25 गते हाल्नुभयो थियो 11-12वटा कतिवटा। अनि अस्ति हामी आएर 3टा चारवटा काटेर खाएँ घरमा। अनि एउटा दुईवटा तिनवटा चारवटा जति चाहिँ बेच्नुभयो होइन। चारवटा काटेर खायौँ, चारवटा बेच्नुभयो। अनि अझै तिनवटा भालेर दुईवटा पोथी चाहिँ बाँकी छ हाम्रो त्यो पहिलाको लटको। अनि अब यिनीहरू अब सकिन्छ नि त, अनि त्यही भएर यो चाहिँ अर्को लट पनि हाल्न लाग्नुभएको। सो मम्मीले माइजूले चाहिँ कुखुरा चाहिँ छान्दै हुनुहुन्छ। अब मेरो बाबुलाई चल्लाहरू यस्तो मनपर्छ, अब त्यसले खेलाउने भन्छ, अनि दिएन भने रुन्छ, झगडा गर्छ। उसलाई बिचरा बच्चाहरूलाई ऊ हुन्न नि त, दिमाग हुन्न नि त, अनि उसले त बिचरा खेलाउनै खोज्छ। अनि यसरी समातिँदा अब बेसरी समात्यो भने चल्लाहरू च्या च्या गर्छ। अनि हामीलाई चाहिँ अनि अब चल्लालाई मार्छ जस्तो लागेर अनि दिन मन लाग्दैन। तर बिचरा उसले त अब त्यस्तो मार्छु भन्ने नियतले त गरेको हुन्न नि त। बच्चाहरूले त अब खेलाउँछ, अब समाउँछ, उनीहरूलाई कतिको समाउने भन्ने ज्ञान हुँदैन नि त, त्यस्तो हो। फेरि मेरो बच्चाहरूलाई चाहिँ एकदम मनपर्छ क्या कुकुर बिरालो चल्ला बाख्रा जीव जन्तुहरू सबै मनपर्छ।
उता वा
एउटा त यसलाई के हुन्छ कि क्या हो निचोर्ने।
राम्रै हुन्छ होला नि, पहेँलो र कालो हुन्छ।
खोइ यो त अलि भएन, त्यहाँ राख्नु बाबु।
अहिले मैले भने नि त हुँदैन।
हुन्छ ठिकै हुन्छ त, पहेँलो र रातो कालो हो त।
उ त्यो पछि हो क्या त्यो?
यो अलि झ्याप्प बस्ने भयो कि टक्र टक्र परेर हिँड्ने भयो भने कि त्यो बरु हिँड्छ बरु।
भाले हो दाबे सब बच्चाले अनि कहाँ
होइन, त्यसो गरे होइन।
आए नगर बाबु, आया हुन्छ नो, त्यस्तो गर्ने होइन। 3टा 4वटा 5 6 7 8 9 10 11 12 13 14वटा।
14वटा।
एउटा ऊ त्यहाँ बाबु त्यहाँ राखिदिनु, चारो दिने त्यहाँ राखिदिनु, राखिदिनुहोस् बाबु।
कार्टुन मात्रै।
सबलाई भाले भाले चाहिने रहेछ। मासु खानलाई राम्रो हुन्छ नि त, त्यही भएर सबै भाले भालेहरू।
साह्रो नपाउनु ल, जाउँ खोरमा हाल्नु ल।
वाउ, ल खोरमा हालिदेऊ, अर्को साथीहरूसँग हालिदेऊ त ल। च्याप च्याप गऱ्यो, माम खान्छ अब त्यसले है।
त्यहाँ हालिदिनु ल। बन्द बन्द। अब तिनीहरूले
अब ऊ त्यहाँ हेर्नु नि अब।
ऊ अर्को जाऊ, अर्को दिनुहोस् भनेर आउँछ।
आम्मा खान्छ। अर्को दिनुहोस् भन। उ त्यो कार्टुन
माइजूले कतिवटा लिनुभयो माइजू? 16 12वटा।
दाना छ न दाना
अब फेरि झगडा गर्छ यसले अब। आए हुन्न बाबु, हुन्न हुन्न। यसले चल्ला माग्दैछ कि खेलाउनलाई, बाबुले खेलाउने होइन नि, आया हुन्छ।
एउटा चल्ला माग्ने आउनु आउनु।
ऊ चल्ला माग्ने रहेछ,
यहाँ एउटा दिनुहुन्छ ल।
दिनुहोस् भने
यहाँ बाजेलाई
अब यति, अब एउटा चल्ला दिनु नराम्रो खायो।
बाजे एउटा दिनुहोस् भन बाजेलाई।
एउटा दिनु भन्नु।
पाँचवटा छ जुत्तेर अहिले हेर न त्यहाँ कुखुरा थुन्ने बेलामा भरे हेर्न आउन अनि के यसमा के हाल्नु दाना उति छ।
एउटा दिनुहोस् भन।
त्यो त्यही भएको अलिअलि खाइरहेको छु मैले, त्यही भएर
आए त्यो भालेले झन्
अलि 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 ठुलो खालको चल्ला चाहिँ दिनुपर्छ।
ए बाबुलाई दिएको।
जाऊ, बाजेले लिएर जानुभयो को को जाऊ। कहाँदेखि ल्याउनु भएको अङ्कल यो?
यो उता डोरो बनाएर।
डुमरबानाबाट?
हजुर
ए
हजुर
ऊ बाजेसँग छ तिम्रो कोको, बाजेबाट छ। कोको चलाउने हो,
त्यो दिदी घर कहाँ हो?
कोको चलाउने हो। कोको बाबुको कोको बाजेले लानुभएछ। एउटा कोको चाहिँ बाबुको अरे, त्यहाँ बाबुलाई रे एउटा कोको बाजेले दिनुभएको
तपाईँले चाहिँ दिनु कि उहाँ 500
बोक्न थालेको
हो।
दिइसकेको छ उसले 2000 2000
बाजेले एउटा किनिदिएको छ यसलाई।
1000 रुपियाँ दिनुपर्ने, उसलाई 500 रुपियाँ दिनु नि,
अँ ऊ जाऊ बाजेबाट गएर कोको ल्याउ त, आएको कोको ऊ त्यो कार्टुन
खेल्नु
उसलाई 500।
लिएर गएर। नो बन्द गरिदिउँ त कोको ल।
बन्द रे, बन्द रे।
बाजे नो अरे, बाजेसँग एउटा छ क्या।
बाजे खेल्नुहोस् भनेर रहेछ है।
नो ल नो नो।
त्यो भाँडा चाहिँ उहाँ गाइसेले लानु, त्यो भाँडा कार्टुन चाहिँ फेरि लगेर दिएको।
अनि साथीहरू मैले चाहिँ खाना खाइसकेँ, अब चाहिँ भाँडाहरू धुन छ। त्यही हो, अब यतातिर चाहिँ एकदमै धेरै गर्मी बढेछ। यो नयाँ वर्ष लागेदेखि त झन् गर्मी बढेको जस्तो फिल भएछ कि मलाई। अनि यस्तो बिहान बिहान हेर्नु न यस्तो गर्मी भएर आमामा झन् मेरो बाबुको त कपाल धेरै त्यो झ्याप्प भएर कपाल भित्रभित्र पसिना के चिट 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 पसिना आएको, त्यसलाई देखेर आफैलाई गर्मी हुने। त्यही हो, अब चाहिँ म भाँडाकुँडा धुन्छु, किचन सफा गर्छु, धेरै काम बाँकी छ, नुहाइधुवाइ गर्न छ, कपडा धुन छ, प्याकिङ गर्न छ। अनि प्याकिङ चाहिँ कहाँ जानलाई त्यो चाहिँ म अहिले एकछिनमा भन्छु, चक्कु देख्नुभयो होला। यहाँ मलाई चाहिँ यो बोरा काट्न छ क्या, यो भाँडा धुने बनाउनको लागि। अब हाम्रोतिर त बोरा काटेर पो भाँडा धोइन्छ त साथीहरू, बोराहरूको के त पुरानो पुरानो प्याजको बोराहरू हुन्छ नि त, अनि त्यो दानाको बोराहरूलाई चाहिँ काटेर अनि बल्ल भाँडा धुने बनाउने हो क्या। त्यही भएर म यहाँ चक्कु देखेर के अरे चक्कु बोकेर बसेको छु, नडराउनुहोस् है। सो साथीहरू यस्तै छ, सो हेर्दै गर्नु होला। अहिले एकछिनमा भेट्छु ल, म यहाँ कामधन्दा सकाएर। Keep watching. टन्टालो पुरो घाम छ। ल अलिअलि कपडा चाहिँ मैले धोएँ, भोलि लानुपर्छ होला भनेर चाहिँ मैले यति चाहिँ अहिले धोइसकेको के, किनभने सुक्छ नि त छिट्टै। हाम्रो बोटको आँप हेर्नुहोस्, वाह यत्रो यत्रो भएछ, अझ कति धेरै थियो कि साथीहरू है, हेर्नु न वाह। के अरे अस्ति नै मैले एकचोटि भिडियो देखाउँदा कति धेरै फुल फुलेको थियो नि त, अनि कति धेरै चिचिला लागेको थियो कि दाना लागेको थियो। तर फेरि अस्ति अस्ति पानी पर्यो, हुरी बतास आयो नि त, त्यही भएर अनि झरेछ के।
हेर्नु न, अनि बचेको चाहिँ यिनीहरू हो होइन। अब अलिअलि बचेछ। अब यसमा पनि अब कति चाहिँ चराले खान्छ, कति कुहिएर झर्छ होइन, अनि कति चाहिँ बेला नहुँदै यहाँ वरिपरिको भुट्याङ्ग्राहरू बच्चाहरू आएर चोरेर लैजान्छ। अनि रयल पयलको चाहिँ अनि बल्ल हामीले खाने हो क्या, यस्तै छ। यो चाहिँ सबै कलमी गरेको बोट हो नि त, त्यही भएर यस्तो नजिक नजिक भुइँ छुने गरेर फलेछ क्या। वा, यता त अझै धेरै रहेछ, मैले त देखेकै थिएन। आजकल चाहिँ अब कलमी गरेको बोट बिरुवा पाउँछ होइन, अनि त्यही भएर यस्तो टिप्न पनि सजिलो, भुइँमै हुन्छ। पहिला जस्तो हो माथि आकाश छुने रुखहरू हुँदैन के आजकल। अब सबै कुरा अब सजिलो सुविधाजनक भइसक्यो नि त। यति हो यो रुखको हाइट, यति हो। म चाहिँ अघिदेखि यही बोकेर हिँडेछु। म अझ सुरुमा भाँडा धुन्छु भनेको थिएँ, अनि फेरि मैले चाहिँ कपडा चाहिँ सुरुमै धोएर सुकाउँछु, अनि कपडा सुक्दै गर्छ, अनि आफ्नो धन्दा चाहिँ पछि गरौँला भनेर। अनि यो चाहिँ फेरि अहिले मैले बिर्सिन्छु क्या, त्यही भएर यहाँ राखेको थिएँ, अनि फेरि बोकेछु क्या। काटेकै छैन हेर्नु नि साथीहरू, बोरा काट्नुपर्ने काटेकै छैन। कपडा धुनमा बसियो, अब चाहिँ म काट्छु अनि भाँडा धुन्छु ल। अनि साथीहरू मेरो बाबु पनि सुत्यो है, अब कतिखेर उठ्छ। अनि मैले चाहिँ अलिअलि प्याकिङ गर्नु थियो, गरेर सकाएँ। अब नुहाइधुवाइ गर्न बाँकी छ, अहिले एकछिनमा गर्छु। अनि त्यो हो साथीहरू, अब हामी आमा छोरा चाहिँ कहाँ जाँदैछौँ भन्नु होला। हामी चाहिँ केही दिनको लागि चाहिँ काठमाडौँ जाँदैछौँ। मेरो चाहिँ साथीको बिहे छ काठमाडौँमा। हाम्रो चाहिँ स्कुल पढ्दादेखिको साथी हो, उसको घर पनि यहीँ हो, पथलैयामै हो। तर बिहे चाहिँ काठमाडौँबाट हुने भएकोले हामी सबैजना साथीहरू अब जो जसको भ्याउँछ होइन, सबैजना चाहिँ काठमाडौँ जाँदैछौँ। कति त गइसक्नुभयो होइन, कतिपय साथीहरू चाहिँ अब वहीँ काम गर्ने, वहीँ पढ्ने त्यस्तै हुनुहुन्छ। सो अब यताबाट जाने चाहिँ म र मेरो एकजना साथी छ, अनि हामी चाहिँ भोलि जाँदैछौँ। प्रायः चाहिँ उतै काठमाडौँमै छन्, धेरै जस्तो काठमाडौँमा छन्। अनि कति चाहिँ गइसके होइन, हिजो अस्ति जानु भइसक्यो। अनि सो भोलि चाहिँ म र मेरो एउटा साथी छौँ, हामी यताबाट जाने। अनि हामी सबैजना चाहिँ उतै गएर भेट्नेछौँ। त्यही हो साथीहरू, अब बिहेको भिडियो पनि राख्छु होइन, अनि के कस्तो लाग्छ सो हेर्दै गर्नु होला हाम्रो भिडियो। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। यस्तै छ है, एकदम गर्मी भएछ, म चाहिँ भित्र बस्न सकिनँ। सो बाहिर चाहिँ अलिअलि नेचुरल हावा के आइरहेछ नि त, अनि यस्तो पङ्खाको तातो हावा आउँछ क्या, त्यही भएर भित्र बस्नै सकिन्न दिउँसो। अनि त्यही भएर चाहिँ म यहाँनिर बाहिर बसिरहेको छु। के अरे नेचुरल हावा आउँछ नि त, अनि त्यो चाहिँ एकदम शीतल हुन्छ क्या। यस्तै छ साथीहरू, किप वाचिङ। साथीहरू मैले चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउन लागेको है, हेर्नुहोस् है।
हेर्नु साथीहरू, हाम्रो घरको आँपको गाछीमा चाहिँ यस्तरी आँप चाहिँ लटरम्मै झुन्डेर बसेको छ। अघि नै हेर्नुभएको आँप चाहिँ त्यो घर पछाडिको हो भने यो चाहिँ घर अगाडिको हो। अब यो पनि त्यही हो, अब के अरे चराहरूले खान्छ होइन, बुढाबुढीहरूले ढुङ्गाले हानेर झार्छ, अनि त्यसपछि बाँकी बसेको चाहिँ अब हामीले खान पाउँछौँ। तर आजको भिडियोमा चाहिँ मैले देखाउन लागेको कुरा चाहिँ यो आँप होइन, मैले देखाउन खोजेको कुरा चाहिँ यो फुल हो। यो फुल कतिजनाले चिन्नुभयो, कतिजनाले चिन्नु भएन, कमेन्ट बक्समा चाहिँ लेखिदिनु होला। अनि साथीहरू, यो फुल चाहिँ हो सुनाखरी फुल, जुन चाहिँ हरेक वर्ष नयाँ वर्षको दिनमा मात्र फुल्छ भनेर चाहिँ जन विश्वास चाहिँ रहिआएको छ होइन। अनि यही फुल हेर्नको लागि पूर्वको लाहान भन्ने ठाउँमा चाहिँ एउटा फुलबारी भन्ने ठाउँमा चाहिँ एकदमै मान्छेहरूको भिड हुन्छ, त्यहाँ चाहिँ मेलै लाग्ने गर्छ अरे होइन। तर अब हामी चाहिँ लाहान गइराख्नु परेन, हाम्रो चाहिँ आँपको गाछीमा यो सुनाखरी फुल चाहिँ फुलेको छ। मामाले चाहिँ यो सिन्धुलीदेखि ल्याएर रोप्नु भएको रे। अनि यसको विशेषताहरू भन्नुपर्दा चाहिँ अब यो चाहिँ एउटा नयाँ वर्षको दिनमा चाहिँ फुल्ने भयो होइन। अनि अर्को भनेको चाहिँ यो जमिनमा माटोमा चाहिँ फुल्दैन है, जमिनमा माटोमा रोप्नु भयो भने यो मरेर जान्छ यसको बोट। यसलाई चाहिँ यसरी नै रुखमाथि नै रोप्नुपर्छ अरे। अनि त्यही हो साथीहरू, अब मैले चाहिँ 1 गतेको दिन यो फुल देखेको थिएन है। अब यहाँ पनि रहेछ, हाम्रो घरमा पनि रहेछ, टिकटकैभरि देखिरहेको थिएँ। अनि आज चाहिँ झ्वास्स देखेँ मैले है। अनि कसरी देखेँ भन्दा चाहिँ
अनि साथीहरू, यो चाहिँ हाम्रो घरमा फुलेको फुलहरू हो है। अनि मैले चाहिँ यसरी हिजो के फुलहरू हेर्ने क्रममा चाहिँ अनि यहाँनिर फुल देखेँ है। अनि म छक परेँ के। अनि यसको जरा चाहिँ यहाँ छ हैन। अनि यो चाहिँ फेरि कस्तो खालको बोट भन्दा चाहिँ यो चाहिँ फुल नफुल्ने बोट हो के साथीहरू हैन। यो चाहिँ यस्तै हो के, पात मात्र, यो इन्डोर प्लान्ट्सहरू हुन्छ नि जुन पातहरू नै फुल जस्तै के। अब यसमा चाहिँ फुलहरू नलाग्ने बोट हो हैन। अनि यस्तो फुलै नफुल्ने बोटमा चाहिँ यस्तो राम्रो फुल फुलेछ भनेर चाहिँ म छक परेँ। अनि मैले चाहिँ बुवालाई, बुवा यो बोटको पनि फुल फुल्छ र भन्दाखेरि बुवाले चाहिँ मलाई भन्नुभयो कि कहाँ यो यसको फुल हो, यो त यसको जरा यहाँ छ हैन। ए यो बोटमा चाहिँ यो सुनाखरीको जरा चाहिँ यसरी रहेछ हैन। अनि जस यो चाहिँ अनि सुनाखरी हो। यो चाहिँ भुइँतिर जमिनमा चाहिँ यो रोप्यो भने फुल्दैन, मर्छ यसको बोट। यसलाई चाहिँ यसरी नै माथि माथि रुखको हाँगातिर चाहिँ रोप्ने हो अरे के। अनि बुवाले चाहिँ अनि त्यही आँपको बोटमा भएको बिरुवा चाहिँ एउटा लिएर आएर यहाँ पनि सारिदिनु भयो रहेछ कि यसको जरामा। ए यसको जरा चाहिँ यहाँ ल्याएर अड्काइदिनु भयो रहेछ। अनि यसले चाहिँ अनि यो चाहिँ माटोमा हुन्न अरे कि साथीहरू, यो सुनाखरी भन्ने है। अनि त्यही भएर यहाँ चाहिँ यसरी जराहरू सबै फैलिएर छ है। अनि यो चाहिँ यहाँ पनि सरे रहेछ, अनि यहाँ पनि फले रहेछ के। मैले यो फुल चाहिँ रियलमा चाहिँ देखेको थिएन है, बल्ल देख्दैछु। पहिला पहिला चाहिँ मैले खुब सुन्थेँ कि नयाँ वर्षको दिन मात्र फुल्ने फुल भनेर एकदम सामाजिक सञ्जालहरूमा फुलहरू चाहिँ आइरहेको हुन्थ्यो नि त, यो फुलहरू, यो फुलको फोटोहरू। सो मैले चाहिँ फर्स्ट टाइम देखेको। अनि मलाई थाहा थिएन क्या यहाँ हाम्रो घरमा पनि छ भनेर है। थाहा भएको भए मैले अस्ति 1 गते नै हालिदिन्थेँ कि, किनभने यो चाहिँ वैशाखको 1 गते फुल्छ अरे के स्पेसली होइन। वर्षमा एकपटक वैशाखको नयाँ वर्षमा चाहिँ फुल्ने फुल हो अरे कि यो। मलाई चाहिँ थाहा थिएन कि हाम्रो घरमा पनि यस्तो फुल छ भनेर। हेर्नुहोस् साथीहरू, हजुरहरू कहाँ कहाँ टाढा पुग्नुहुन्छ है यो फुल हेर्नको लागि। वैशाख 1 गते हाम्रो चाहिँ घरमै फुलेछ सुनाखरी। यसको नाम चाहिँ सुनाखरी हो अरे। पहाडतिर चाहिँ झपक झपक हुन्छ अरे है। सो यसरी अब हजुरहरूलाई नै यस्तो चाहिएछ भने चाहिँ यसको बिरुवा लगेर यसरी रुखमा, जमिनमा चाहिँ हुँदैन अरे, रुखतिर चाहिँ सर्छ अरे है।
अनि साथीहरू, म चाहिँ अब सुत्ने तर्खरमा छु है। 8 बज्न लागिसक्यो, मेरो बाबु बुस भइसक्यो। अनि त्यही हो, अब आज छिटै सुत्नुपर्छ किनभने भोलि बिहान 6 बजे गाडी आउँछ अरे। हामीले चाहिँ गाडी बुक गरिसक्यो काठमाडौँ जानको लागि। हाम्रोतिर चाहिँ सुमो चल्छ क्या, जिप सुमो के भन्नुहुन्छ है। अनि त्यही हो साथीहरू, अब हाम्रो आजको भिडियो के कस्तो लाग्यो, मन पऱ्यो कि मन परेन, अब जे जस्तो भए पनि यतिन्जेल हेरेर हामीलाई साथ सपोर्ट र माया गर्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो भेट फेरि पनि अर्को नयाँ भिडियोमा हुने नै छ। त्यतिन्जेलको लागि बाई बाई। हजुरहरू सबैजनाको दिन शुभ बितोस्।